चाहिँ झर्ना भइसकेको छ साथीहरू होइन। अब पहिलाको उसले चाहिँ त्यति एकदमै नोक्सान गरेको थियो, यो चोटिको बाढीले चाहिँ त्यति नोक्सान गरेको छैन। कपाल ढुङ्गा मिलाइयो, किचनमा ढुङ्गा मिलाइयो होइन। बेला अहिले कस्तो दामी राम्रो देखियो नि त यहाँ ढुङ्गा मिलाएर। हाम्रो दसैँ किन भएन, के भएन, कसो भएन, दसैँको भिडियो आएन, किन आएन, के कारणले आएन र किन दसैँ भएन भनेर अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु। यो अचानक सुक्यो, किन सुक्यो, किन यसरी ओइलायो भन्ने भएको छ साथीहरू होइन। किन ओइलायो होला यस्तो भनिदिनु होला त तपाईँहरूले। ओहो, यहाँ त खतरा झर्ना भयो रहेछ।
जय जय नेपाली, जय जय नेपाली, जय जय नेपाली।
बिउले अचार हालेर पठाउनु भएको थियो, यो पनि नखाएर त्यत्तिकै बिग्रिगयो। अब घाम लागेको छैन, घाम लागेपछि मजाले सुक्छ, अनि सुकेपछि मजाले यसलाई खानुपर्छ। नमस्ते साथीहरू, स्वागत छ भगत बिष्ट अफिसियल युट्युब च्यानलमा साथीहरू होइन। हिजोको वर्षाले चाहिँ धेरै ठाउँमा क्षति पुर्याएको छ होइन। बल्खुको हालत नाजुक छ, अनि धेरै ठाउँमा चाहिँ क्षति पुर्याएको छ। अनि मुगलिनको बाटो चाहिँ बन्द भएको छ केही दिनको लागि। अनि थानकोटको चेकपोस्टबाट पनि उता गाडीहरू जान नपाइने भन्ने भएको छ र त्यहाँ पनि रोक लगाइएको छ यात्रुहरूको लागि जान उता जानको लागि। अनि यता चाहिँ हाम्रोतिर चाहिँ के भयो कस्तो भयो तपाईँहरूलाई देखाउनको लागि चाहिँ म घरमा उपस्थित भइसकेको छु। र अहिले चाहिँ हिजो अस्ति राति र हिजो दिनभरि पानी परेर अनि हिजो राति पनि पर्यो, हिजो रातिसम्म पनि पर्यो र अहिले चाहिँ घाम लागेको छ साथीहरू होइन। पानी रोकिएको छ र एक घन्टापछि फेरि पानी पर्ने भन्ने न्युज चाहिँ आएको छ। अब हेरौँ यहाँ चाहिँ के कस्तो क्षतिपूर्ति भएको छ, हेरौँ। त्यसपछि बाँकी भिडियो देखाउने छु, बाँकी भिडियो हेर्दै गर्नु होला है त। आकाशको पानी आएर पुरा यो ड्रम भरिसकेको छ र पानी पनि धेरै गइसकेको थियो र यहाँ पनि भरियो। अनि त्यसपछि यसमा यहाँ जारमा पनि भरियो होइन। अनि यहाँ भाँडा धुनको लागि यहाँ पनि भरियो र अहिले चाहिँ मजाको घाम लागेको छ साथीहरू होइन। र यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ है, दाल पाक्दैछ। दाइ चाहिँ पानी लिन जानुभएको छ। अब यहाँ सुन्न सक्नुहुन्छ आवाज है, कस्तो आवाज आइरहेछ यहाँ खोलाको आवाज चाहिँ कस्तो आइरहेछ तपाईँहरूले सुन्न सक्नुहुनेछ यहीँसम्म। र उता चाहिँ कस्तो भयो होला त्यो अहिले पछि देखाउने छु म तपाईँहरूलाई। त्यहाँ माथि झर्ना देख्न सक्नुहुन्छ, कति ठुलो झर्ना आइरहेछ। अस्तिसम्म कस्तो सानो थियो, आज कति ठुलो झर्ना आएछ। ल बाँकी देखाउने छु, बाँकी हेर्दै गर्नु होला होइन। हस् त यहाँको देखाउने छु है त। ल त साथीहरू, अब हिजो पानी परेको कारणले गर्दा दाउरा साउरा सुकाउन पाइएन, टिप्न पाइएन होइन। आज चाहिँ सुकाएर मजाले चिरिया छ, अब सुक्छ होला। फेरि घाम जाला जस्तो छ है, घाम पनि जाँदैन। अनि यहाँ यस्तै छ साथीहरू, अब दिदीले नयाँ बिउले अचार हालेर पठाउनु भएको थियो, यो पनि नखाएर त्यत्तिकै बिग्रिगयो। अब घाम लागेको छैन, घाम लागेपछि मजाले सुक्छ, अनि सुकेपछि मजाले यसलाई खानुपर्छ। अनि कपडाहरू सुकाएको छ होइन। अब अचार यो त्यत्तिकै बिग्रिने भयो। अनि आज यो टमाटरलाई त के भन्छ, यो खाँक्रा हालिदिएको, यसलाई सुरक्षित राख्छ अनि मौलाउनुलाई चाहिँ काम गर्छ। त्यही भएर टक्क मजाले आज जङ्गलमा गएर खाँक्राहरू ल्याएर टक्क यसलाई लगाइदिएको छ। यस्तो छ, यस्तो यहाँ केराउमा पनि लगाइयो होइन। यस्तै छ साथीहरू। अब के गर्ने, साग पनि आधा सकिसक्यो खाएर। यस्तै छ पानी परेर बिजोग। अब भाँडा पनि यस्तै छ, एकछिनमा मोल्नु पर्ला होइन, ठिकै छ, केही छैन। अनि यो चाहिँ टमाटर चाहिँ हामीले बहुत खाइयो साथीहरू होइन, गोलभेडा बहुत खाइयो। तर यो अचानक सुक्यो, किन सुक्यो, किन यसरी ओइलायो भन्ने भएको छ साथीहरू होइन। किन ओइलायो होला यस्तो भनिदिनु होला त तपाईँहरूले। सायद पानी पऱ्यो लगातार 2 दिन, त्यही पानीको उसले गर्दा पनि असर यसलाई पऱ्यो होला। र यस्तै छ साथीहरू, किन सुक्यो होला यो चाहिँ भनिदिनु होला है। एकदमै खाइयो, अझ पनि फल्दैछ, खाँदैछौँ फल्दैछ, तर आज यो सकियो। नराम्रो लागिरहेको छ, के भएको कस्तो भएको टक्कै यसलाई भनिदिनु होला। यस्तै छ साथीहरू होइन। मकै सकै उम्रिरहेछन्, उता मकै छरेको छ, त्यहाँ पनि उम्रिसके होइन। अब यताहरू गर्नुपर्ने केही पनि छैन, यस्तै हो। बाँकी भिडियो देखाउने छु, बाँकी हेर्दै गर्नु होला। के गर्यो माइसा यो दाउरा त्यहाँभित्र लाने होइन त, आऊ भित्र, बाहिर आऊ, बाहिर, तँ त्यहाँ बाहिर राख्ने हो।
जय जय नेपाली, जय जय नेपाली, जय जय नेपाली, जय जय नेपाली।
खाना पकाउनु पर्छ, खाना बुझ्यो?
बुझेन।
बुझेन?
मलाई दिन्न।
अहिले चोट लाग्छ भने मान्दैन, यस्तै छ। के हेर्न साथीहरू, यस्तै यो बाँकी भिडियो हेर्दै गर्नु होला है त।
ढुङ्गा मिलाइयो किचनमा, ढुङ्गा मिलाइयो होइन। ढुङ्गा मिलाएर अहिले कस्तो दामी राम्रो देखियो नि त। यहाँ ढुङ्गा मिलाएर यहाँदेखि ऊ त्यहाँदेखि टक्क मजाले अब यहाँ हिलो पनि हुँदैन होइन। यो खाना पकाउनुलाई आनन्द मजाको भयो नि त। यहाँ ढुङ्गा हालेपछि हिलो हुँदैन, मजाले पानी पर्दा जति गर्दा पनि पाइयो। र अब जाउँ हामी बाहिरको माहौल बुझ्न, कस्तो छ के छ, पानीले के के भएको छ होइन, कस्तो भएको छ त्यो चाहिँ हामी हेर्न जाउँ है त। अब म देखाउने छु पछाडिबाट, हेर्नु होला है त, के के भएको छ कस्तो भएको छ देखाउँछु है त।
अब हामी चाहिँ
लागौँ है त यहाँको बाहिरको देख्न। आवाज सुनिराख्नु भयो होला तपाईँहरूले, खोलाको आवाज, खोलाको होइन यो, तपाईँहरूलाई म के को देखाउँछु है त, हेर्नु है त, हेर्नु। अब यहाँ अझ बाँकी छ देखाउनलाई। ए फेरि पानी पर्ला जस्तो छ। ओहो यहाँ त खतरा झर्ना भयो रहेछ है। यताको यो भत्काएछ होइन, यहाँ भत्काएको थिएन, यहाँ चाहिँ भत्काएछ। ओहो यहाँ चाहिँ भत्काएछ, ऊ त्यहाँ भित्र पनि त्यहाँ पनि भत्केछ। यता माथि त त्यस्तो केही गरेन त। यहाँ चाहिँ खोलै बनेछ पुरा झर्ना, मस्तको झर्ना बनिएको छ साथीहरू, हेर्नु है, मजाको झर्ना बनिएको छ। त्यहाँ माथिबाट आउँछ यो टक्क भएर, यस्तो मजाको झर्ना भइसकेको छ साथीहरू होइन।
चाहिँ
अब पहिलाको उसले चाहिँ त्यति एकदमै नोक्सान गरेको थियो, यो चोटिको बाढीले चाहिँ त्यति नोक्सान गरेको छैन। यहाँ चाहिँ एकदम मजाको झर्ना छ, देख्न सक्नुहुन्छ होइन, मस्तको झर्ना भएको छ यहाँ चाहिँ टक्क पारेर। योचोटि त्यति नोक्सान गरेन, पहिलाको जस्तो चाहिँ नोक्सान गरेन, पहिला चाहिँ एकदम नोक्सान गरेको थियो। अहिले चाहिँ यहाँ चाहिँ अलिक झर्ना भएछ, अलिकति यहाँ अलिकति हल्का उ भएछ, नोक्सान भएछ। अब तलतिर जाउँ, तलतिर कस्तो के भएछ त्यो हेर्नु जाउँ। कस्तो मजाको माथिबाट खतरा आइरहेछ क्या झर्ना, मस्तको साथीहरू होइन। के गर्छ र यता त यहाँ उकालो छ, उकालो भएर माथि यहाँ उकालो छ होइन, उकालो भएको कारणले गर्दा पानी चाहिँ चढ्न पाउँदैन होइन।
देख्नुभयो।
अनि यताबाट तल खोलातिर जान्छ, अनि यताबाट यहाँ तल जान्छ, भनेपछि यता आउन सक्दैन। ल यहाँ हेरौँ, ल यहाँको अवस्था के छ टक्क पारेर हेरौँ न मजाले। आवाजै कस्तो के छुङ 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 छुङ, राति सुत्दा त यो सुन्दा त डर लाग्ने क्या। यो योचोटि त्यस्तो पारेको छैन नोक्सान पहिलाको भन्दा। अहिले चाहिँ यस्तो छ मस्तको। तलतिर जाउँ न, तलतिरको अवस्था हेरौँ होइन, तलतिर के छ टक्क पारेर होइन। यहाँ चाहिँ हेरौँ त यहाँ कस्तो भएछ। ए यहाँ त डेन्जर भइसक्यो रहेछ त, यहाँ चाहिँ खत्रै भएर रहेछ। ल यता हेर्नु, यता हेर, यता हेर, डेन्जर भइसक्यो रहेछ यहाँ चाहिँ, खतरा भइसक्यो रहेछ यहाँ। हेरौँ यहाँ, यहाँ हेरौँ, बाफ्रे खत्रै भएछ यहाँ त, डेन्जर भएछ नि। यता जाउँ अब, यता हेरौँ, यताको अवस्था के छ, यताको अवस्था बुझौँ होइन, यताको अवस्था बुझौँ। यता चाहिँ खासै केही छैन यता, यताको अवस्था त केही छैन, आनन्द छ यतातिर अवस्था केही छैन। धारा ऊ त्यो धाराको नजिकै छ यो खोला चाहिँ। यहाँ चाहिँ कस्तो छ, यहाँ चाहिँ यस्तो भएछ, ऊ ए डेन्जर भएछ नि त यहाँ त।
यो त पहिलाकै हो, पानी मात्र ठुलो आएछ यता। ऊ त्यहाँ माथि धारा, त्यो माथि धारा भइहाल्यो। धाराबाट यो चाहिँ धाराको तल, यो चाहिँ तल जान्छ तल। त्यस्तो केही भएर रहेनछ यता, त्यस्तो नोक्सान चाहिँ भएको छैन। त्यति नोक्सान गरेको रहेनछ होइन। पहिलाको थियो यो त्यही होइन, अनि अलिअलि गरेछ, झर्ना बनायो अलिअलि गरेछ। अनि पहिलाको उसले चाहिँ पहिलाको चाहिँ एकदम यो भएको थियो, उसलाई डोजरले सबै मिलाएर चाहिँ गरेको थियो होइन। अनि बल्खुतिर चाहिँ एकदम नोक्सान गरेछ, बल्खु अनि अब थानकोटतिर जान त बन्द गरिसकेको थियो होइन हिजो नै। अनि आज पनि आउँछ कि सायद, पानी पर्ला पर्ला जस्तो छ, बेलुकासम्म आउन सक्छ, सायद पानी आउन सक्छ। ल हाम्रो दसैँ त यस्तै भयो साथीहरू होइन। जे होस् माइसालाई चाहिँ मैले लगाइदिएँ होइन। अब दाइहरूको भएन, दुःख पऱ्यो, जमरा ल्याएर आइयो होइन। अब जमरा यस्तै भयो। अनि के भन्छ अब होइन, अब यताको चाहिँ यस्तै छ साथीहरू। त्यति खतरा छैन पानीदेखि हामीलाई, किनकि हाम्रो उच्चो छ, अलि अग्लोमा छ, त्यही भएर पनि त्यस्तो केही फरक पर्दैन। बल्खुतिर अनि अब उता बाहिरतिर चाहिँ एकदम धेरै नोक्सान गरिसकेको छ। अनि 16 कि कतिजना बाढीले गर्दा बिते भन्ने खबर पनि सुनेका थियौँ हामीले, न्युजमा देखेका थियौँ होइन, कति गाडी दुर्घटना भयो होइन। ल यस्तै हो साथीहरू। ल अब राम्रो भिडियो त ल्याउन सकिएन आजलाई, यति भन्दै आजलाई बिदा हुन्छु। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। किन दसैँ मनाएनौँ, के कारणले मनाएनौँ भनेर त्यो अर्को भिडियोमा तपाईँहरूमा देखाउनेछु है त। अहिले यति भन्दै चाहिँ बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई। फेरि पानी पर्ला जस्तो छ है, बाँकी देखाउनेछु अर्को भिडियो।